साङ्ला भगाउने उपायहरू यो भिडियोमा जानकारी गराइएको छ। यो भिडियो पुरै हेर्नुहोला। गर्मी मौसम सुरु हुँदैछ। गर्मीमा धेरैलाई चिन्ता हुन्छ गर्मी हुन्छ भनेर। गर्मी मौसममा गर्मी त हुने नै भयो। अर्को भनेको चाहिँ साङ्ला बढ्छ भन्नेमा पनि चिन्ता थपिन्छ। यो मौसममा घरमा खास गरी भान्सामा साङ्ला बाक्लोसँग देखिन्छ। साङ्लाका कारण खानेकुराहरू दूषित हुन्छ। घरमा जताभावी फोहोर बनाउँछ, जसका कारण मानव स्वास्थ्यमा विभिन्न समस्या निम्त्याउँछ। साङ्लाले विद्युतीय उपकरणमा समेत समस्या उत्पन्न गराउँछ। भान्सा घरको एउटा यस्तो ठाउँ हो जहाँ सरसफाई सबैभन्दा महत्त्वपूर्ण हुन्छ। भान्सा पकाएर सफा गरिए पनि बारम्बार गहिरो सरसफाई नहुँदा साङ्लो आउने गर्छ। मौसम जुनसुकै होस्, साङ्लोको आगमन कसैलाई पनि असह्य हुन्छ। बजारमा पाइने विषादीको प्रयोगले केही दिन साङ्ला भागे पनि त्यसले स्वास्थ्यमा असर गर्छ। तर केही यस्ता घरेलु उपाय छन् जसबाट सहजै छुटकारा पाउन सकिन्छ। यस्ता छन् घरेलु उपाय, यी उपायहरू अपनाउनुहोस्। साङ्ला भगाउने पहिलो उपाय हो यसलाई अनुकूल नहुने गरी घरको सरसफाई गर्नु, किनभने सफा र उज्यालो स्थान साङ्लालाई अनुकूल हुँदैन। लसुन, प्याज र मरिचलाई बराबर मिलाएर पिसेर बनाइएको पेस्टलाई पानीमा मिसाएर घोल तयार पार्ने। यो तयार भएको घोललाई एउटा बोतलमा राखेर साङ्ला बस्ने कुना काप्चामा नियमित छर्कने गरेमा केही समयमै साङ्लाको समस्याबाट राहत मिल्दछ। सक्खर र बेकिङ सोडालाई बराबर मात्रामा मिलाउने र साङ्लो बस्ने स्थानमा राख्ने। यसको छेउमा थोरै पानी पनि राखिदिने। सोडा खाएपछि यसले पानी पिउँछ र मर्छ। बेकिङ सोडा यसको पेटमा गएपछि हानि पुर्याउँछ। पानीमा डिटर्जेन्ट घोलेर साबुनको घोल बनाउने। यसका लागि कुनै पनि साबुन प्रयोग गर्न सकिन्छ। यस घोललाई स्प्रेको माध्यमबाट साङ्ला बस्ने ठाउँमा छर्कनुपर्छ। भान्साको र्याकमा तेजपत्ता राख्नु पनि धेरै फाइदाजनक हुन्छ। वास्तवमा साङ्लोलाई तेजपत्ताको बास्ना मन पर्दैन पनि यो कडा गन्ध सहन सक्दैन। तसर्थ कोक्रोचलाई भान्साकोठाबाट टाढा राख्नु यो पात धेरै उपयोगी हुन्छ। अन्डाको बोक्रोको प्रयोगले पनि तपाईले साङ्लालाई धपाउन सक्नुहुन्छ। प्राय घरमा अन्डा प्रयोग भइरहन्छ, तर अन्डाको बोक्रा यत्तिकै फ्याँकिन्छ। यदि यसको सही प्रयोग गर्नुभयो भने साङ्ला धपाउन सकिन्छ। अन्डाको बोक्रा कुनै कुनामा राखेमा त्यसबाट आउने स्मेलले पनि साङ्ला बाहिर निस्कने र भाग्ने गर्दछ। मट्टीतेलको प्रयोगले पनि साङ्ला भाग्ने गर्दछ। जहाँ बढी मात्रामा साङ्ला हुन्छन् त्यस ठाउँमा मट्टीतेल छर्किनु भयो भने त्यसको गन्धले साङ्ला भाग्छन् र मर्छन् पनि। बजारमा पाउने औषधिहरू। लक्ष्मण रेखा हामी सबैलाई थाहा छ, यो साङ्ला मार्ने उत्कृष्ट उत्पादन हो। यो सेतो प्याकेटभित्र चक हुन्छ। चकले धर्को घरको ठाउँ ठाउँमा कोर्ने र साङ्लाले त्यो धर्को नागेमा मर्छन्। बजारमा पाइने एन्टिरोज जेल साङ्ला भगाउने प्रभावकारी सामग्री हो। यसमा साङ्लालाई आकर्षित गर्ने तरलता भएकोले यसको सेवनले साङ्ला मर्छन्। यो औषधि प्रयोग गर्न पनि सजिलो छ। भान्सादेखि घरको कुना काप्चा नछोडी यो झोल 10-20 थोपा राखिदिनुपर्छ। रेड हिट क्रकोच किलर स्प्रेको प्रयोगले पनि साङ्ला हटाउन सकिन्छ। मोर्टिनको खुबीले घरभित्र साङ्लो मार्न नभई अन्य लामखुट्टे र किराहरू पनि मार्न सक्छ। यसलाई बोतल एक छिन हलाएर साङ्ला भएको ठाउँमा छर्किनुपर्छ। अर्को बेगन स्प्रेको पनि प्रयोग गर्न सकिन्छ। यसबाट निस्कने जेलले साङ्लालाई आफूतर्फ आकर्षित गर्छ र त्यसलाई खान बाध्य बनाई साङ्ला मर्छ। तर यसमा भएको केमिकल कडा हुने भएकाले छाला, आँखा र कपडामा मार्नु हुँदैन। त्यसैले स्प्रे छर्किँदा सावधानी अपनाउनु पर्छ। त्यस्तै घरपालुवा जनावर, बोटबिरुवा र भाँडामा पनि पर्न दिनु हुँदैन।